सत्य संवादको साथमा।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर खतिवडा, सर्वोच्च अदालतका निवृत्त न्यायाधीश हुनुहुन्छ उहाँ। झन्डै 43 वर्ष प्लस उहाँले न्याय सेवामा सेवा गर्नुभयो, हालै निवृत्त हुनुभएको छ। उहाँको आफ्नो कार्यकालमा नेपालको न्याय सम्पादनको हिसाबमा अर्थात् इतिहासमा केही महत्त्वपूर्ण र नेपाली जनले पटक पटक सम्झिने त्यस्ता फैसलाहरू, आदेशहरू र लेखनहरू त्यस्तो उहाँको कार्यकालमा अर्थात् उहाँको तर्फबाट भएको छ। उदाहरणका लागि हालै चर्चामा रहेको गिरिबन्धु टी स्टेट जो झापामा पर्दछ, 344 बिघा लगभग जमिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले सट्टापट्टा स्थानान्तरण अर्थात् एक ठाउँको जमिन अर्को ठाउँमा र किनबेचसम्म गर्न पाउने तहमा जुन मन्त्री परिषदले निर्णय गरेको थियो त्यो यो गलत छ, गलत व्याख्या भएको छ भन्ने तहसम्मको फैसला भएको छ। यस लगायत म आम दर्शक वृन्दलाई केही यस्ता महत्त्वपूर्ण विषय उहाँको कार्यकालको म सुनाउने प्रयत्न गर्नेछु। लोकमान सिंह कार्कीको प्रकरणमा पनि उहाँका तर्फबाट एउटा महत्त्वपूर्ण फैसला भएको थियो। त्यसै गरी निजगढ विमानस्थल, संसद विघटन जुन केपी ओलीले संसद विघटन गर्नुभयो, यो संविधानको भावना र यसको स्पिरिट प्रतिकूल छ भन्ने फैसला उहाँले गर्नुभएको थियो। त्यसै गरी कैयौँ यस्ता महत्त्वपूर्ण निर्णय, आदेश र फैसलाहरू भएको छ। आज म ईश्वर खतिवडासँग न्यायपालिकासँग उठेका पछिल्लो समयका कैयौँ प्रश्नसँग समेत जोडेर विविध विषयहरू आम दर्शकका ती तृष्णाहरूलाई पनि सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने एउटा तातो तातो जल्दो बल्दो विषय गिरिबन्धु टी स्टेट, जहाँ झन्डै 344 बिघा र तत्कालीन सरकार अर्थात् केपी ओली नेतृत्वको मन्त्री परिषदले यो गिरिबन्धु टी स्टेटको सवालमा साटफेर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिने यो ढङ्गको जुन निर्णय गरेको थियो, त्यस सवाल उप यहाँको लक्ष्मण रेखा एउटा सीमिततालाई म सम्मान गर्दै त्यो मूलत केमा बढी के चिजले यहाँहरूलाई प्रेरित गर्यो एज अ न्याय सम्पादनको सिलसिलामा र यो फैसलामा यहाँ पुग्नुभयो, अलिकति सुनाउन। यो आम दर्शकका पनि एक हिसाबले भन्यो यो चासो, यो महत्त्वपूर्ण ठानी पनि रहेका छन् मानिसले। मूलत यसमा अलिकति केन्द्रित रहेर यो विषयलाई अलिक प्रश्न पारिदिनुहोस् त कृपया।
धन्यवाद। म न्यायाधीशको हैसियतले गरेको फैसलाको विषय भए हुनाले फैसलाको रिजनिङ र त्यसको केही कानुनी पाटोमा सार्वजनिक रूपमा अभिव्यक्ति दिने ममा केही सीमा छन्। त्यसैले त्यो सीमाको हेक्का राख्दै म अलिकति गिरिबन्धु टी स्टेटको विषयसँग सम्बन्धित जग्गाको हदबन्दी सम्बन्धी कुरा म थोरै प्रश्न गर्न चाहन्छु।
कृपया।
भूमि सम्बन्धी ऐन 21 सालमा जारी भयो,
2021 को
2021 सालमा। यसले तराई क्षेत्रमा 25 बिघा हदबन्दी तोक्यो र घडेरीको लागि 3 बिघा थप गरेर कुल 28 बिघा राख्ने गरी व्यवस्था गर्यो
एक परिवारले
त्यस एक परिवारले। तर यो 28 बिघाको सीमाभित्र बन्देज रहँदाखेरि केही उद्योग, केही कृषिजन्य उद्योग या अरू किसिमको काम कुराको लागि अलि पर्याप्त नहुने अवस्था पनि थियो। सँगसँगै ऐनले के व्यवस्था गर्यो भने यस्ता किसिमको उद्योगको लागि हो भने त्यो उद्योगको तोकिएको प्रयोजन रहेसम्म त्योभन्दा बढी 28 बिघाभन्दा बढी पनि जग्गा राख्न पाउने भन्ने सिलिङ तोक्यो, त्यस्तो अनुमति दिन सकिने भनियो। त्यही कानुन अनुसार 29 सालमा तत्कालीन सरकारले गिरिबन्धु टी स्टेटलाई 500 बिघासम्मको हदबन्दीमा छुट दिने चिया उद्योग प्रयोजनको लागि, प्रयोजन निश्चित तोकियो, चिया उद्योग प्रयोजनको लागि 500 बिघासम्म जग्गा राख्न पाउने, अन्यथा 28 बिघाभन्दा बढ्ता सरकारले जफत गर्नुपर्थ्यो, प्राप्त गर्नुपर्थ्यो कानुनी प्रक्रिया पुर्याएर। तर त्यो अनुमति दिएपछि 500 बिघासम्म राख्न पाइने भयो। शर्त के भयो भने त्यसमा चिया उद्योग हुनुपर्छ। यही सन्दर्भको थियो। अहिले सट्टापट्टाको सन्दर्भ आयो र सट्टापट्टा दिने कुराहरूको केही कानुनी शर्तहरू पुरा भएनन्, जो आवश्यक थिए ती पुरा भएनन् भन्ने आधारमा फैसलाले आफ्ना कुराहरू त्यसका कारणहरू उल्लेख गर्दै प्रश्न पार्ने कोसिस त्यहाँ भएको छ। अब यो कुरालाई प्रेरित कसरी गर्यो भन्ने जुन कुरा हो, अदालत न्याय गर्न बसेको हो। हामीलाई गिरिबन्धु या कसैप्रतिको आग्रह पूर्वाग्रह कुनै कुरा रहने सन्दर्भै भएन। हामीले हेर्ने संविधान, ऐन र न्यायको कुरा हो। प्रयोजन जब कानुनले सम्बन्धित उद्योगको लागि कुनै कुराको लागि छुट दिने भनेर भन्छ भने त्यो चिज त्यही उद्योगको लागि प्रयोग गर्नुपर्ने भयो, छुट
अरू अरू प्रयोजनका लागि त्यो प्रयोग गर्न पाइँदैन।
पाइएन, मैले
उद्योगै सञ्चालन गर्छु, अर्को खाले उद्योग गर्छु भन्न पाइएन।
भन्न पाइएन, कानुनमै
चिया बगानका लागि, चिया उत्पादनका लागि मात्रै प्रयोग गर्न पाइने भयो।
पाइयो। कानुनमै जुन प्रयोजनको लागि दिएको छ त्यही प्रयोजनमा त्यसको उपयोग हुनुपर्छ भनेर कानुनमा पनि लेखेको छ र त्यो हदबन्दी छुट दिँदाखेरिको शर्तमा पनि त्यो कुरा उल्लेख गरिएको छ।
यसमा दुईटा स्पष्ट पारिदिनु होला दर्शकलाई, श्रीमानलाई मैले अनुरोध गरेँ। एक, 344 बिघा गिरिबन्धु टी स्टेट जो जमिन छ, त्यो जमिनको हकमा अब जो गिरीको अर्थात् जो त्यसको जमिनको उद्योगको मालिक हो, उसले अब जो जमिन मैले घर काज प्रयोजनका लागि मैले केही त छुट पाउनु पर्यो नि, सबै सरकारी हुने, म माथि अन्याय भयो, त्यसकारण जति भूमि सम्बन्धी ऐनले, पछिल्लो ऐनले, परिष्कृत ऐनले जति हदबन्दी तोकेको छ त्यो त मैले पाउनु पर्यो नि भन्ने हकमा त्यो सरोकारवालालाई यो जमिन 344 बिघाबाट प्राप्त हुन्छ कि हुँदैन? एक। नम्बर दुई, यसमा जोडिएर आएको हुनाले 51 बिघा लगभग भनिन्छ शून्यमा आएको, त्यहाँ अर्को जमिन पनि छ जहाँ केही जमिन बस पार्कका लागि प्रयोगमा आइरहेको छ, केही जमिनहरूमा घर बनेको छ, योसँग जोडिएको शून्यमा आएको छ। यसको हकमा के हो, यो अलि प्रश्न होस् भन्न खोजेँ मैले।
सबैलाई कानुन समान रूपमा लागू हुन्छ। गिरिबन्धुहरूले पनि आम मानिसले पाए सरहको जति हदबन्दी छुट हो त्यो हदमा उहाँहरूले पनि पाउनुहुन्छ, उहाँहरूले नपाउने भन्ने कुरै हुँदैन। प्रश्न के हो भने त्यसको गणना कसरी गर्ने, क्यालकुलेसन कसरी हुन्छ भन्ने प्रश्न हो।
पहिले 51 बिघाको जो सन्दर्भ उठाउनुभयो, हामीले फैसलामा 51 बिघा जो पहिले बिक्री भइसकेको छ त्यसलाई पनि कुल जग्गाको क्षेत्रफल गणना गर्दा त्यसलाई पनि इन्क्लुड गरेर गणना गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेका छौँ। पहिले बिक्री भइसकेको र त्यो सेटल भइसकेको इस्यु भए हुनाले बाँकी त्यसलाई अन्यथा परिणाम दिने सन्दर्भमा अहिले बोल्ने अवस्था थिएन। तर गणना प्रयोजनको लागि त्यो 51 बिघा पनि जग्गाको क्षेत्रफलमा काउन्ट हुन्छ, गर्नुपर्छ भन्ने कुरा फैसलामा उल्लेख छ। त्यसरी गणना गर्दाखेरि जे परिणाम आउँछ, गिरीबन्धुहरूले पाउने आम अरू नागरिकले पाए सरहको हदबन्दी छुट जति हो, पहिलेका कानुनले 25 बिघा थियो, अहिलेको कानुनले 10 बिघा प्लस 1 बिघा छ, 11 बिघा
11 बिघा 344 प्लस 51बाट उनीहरूले त्यति पाउने हो,
पाउने हो,
प्लस सहित जोडेर 51 पनि गिरीबन्धुकैमै प्रवेश गर्छ।
प्लस सहित
यसको अर्थ
प्रवेश गर्छ। त्यो भए सरह मानेर त्यसलाई गणना गर्ने भन्ने अर्थमा फैसलामा उल्लेख भएको।
अर्थात् अब के यसको हकमा के रह्यो भने 344 त गयो गयो, 51 को हकमा पनि त्यही 51बाटै वा 344बाट जम्मा 11 बिघासम्म उनलाई प्राप्त हुन सक्ने स्थिति रह्यो।
यो अलिकति व्याख्याको कुरा होला। अब मैले जति कुरा यसमा राखेँ यो भन्दा मैले के अगाडि यहाँलाई अनुरोध गरेँ भने 344 बाहेक अरू जग्गा छ कि छैन यो खुल्दैन होला अथवा नहोला।
मैले अलिक प्रश्न होस् भन्न चाहेको।
344 बिघा प्लस 51 बिघा जोड्दा त्यसको योगफल जति हुन्छ त्यो योगफलको हदबन्दी छुट पाउने क्षेत्रफल कटाएर बाँकी क्षेत्रफल यदि फैसलामा उल्लेख गरिएका शर्त अनुसार चिया उद्योगको काम त्यसमा भएको छैन भने ती जग्गाहरू सरकारले प्राप्त गर्नुपर्छ भन्ने फैसलाको लेखाइ त्यस्तो छ।
यसमा एक विषय मात्रै, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। त्यो केही थोरै केही मुआब्जाको पनि प्रबन्ध हुन्छ कि जो उनको त गयो नि 300 सबै गयो, त्यसमा मुआब्जा कसरी दिन्छ, कुन ढङ्गले, के पुरानो हिसाबले गरिन्छ कि अहिलेको के?
त्यसको कानुनले केही तोकेको छ। सरकारले त्यो जग्गा सित्तै प्राप्त गर्ने होइन। भूमि सम्बन्धी ऐनको दफा 18, 19, 20, 21 इत्यादिमा केही त्यहाँ प्रोभिजनहरू छन्। त्यसले जग्गा प्राप्त गर्ने तरिका, त्यसको प्रक्रिया र दिनुपर्ने क्षतिपूर्ति सम्बन्धी या मुआब्जा सम्बन्धी केही प्रावधान गरेका छ। कानुनले जति जे तोकेको छ त्यो प्रक्रिया त पुरा गर्नु पर्यो र त्यो अनुसार जग्गावालाले जे पाउने हो, कानुनले जे क्षतिपूर्ति पाउने भनेर निर्धारण गरेको छ त्यो अनुसार त पाउने नै हुन्छ, त्यो दिने त छँदैछ।
यसमा अतिरिक्त जस्तो यसको मात्रै सवाल गिरीबन्धु टी स्टेटको मात्रै छैन, देशभरिमा कैयौँ यस्ता उद्योगहरू छन् जो गिरीबन्धु टी स्टेटलाई आधार बनाएर सट्टापट्टा वा अर्को ढङ्गले काम गर्ने प्रयोजनका लागि मानिस कैयौँ तयारीमा रहेको सुनिन्थ्यो, उद्योगपति, स्वघोषित उद्योगपतिहरू। अब हरेकका हकमा यो एउटा नजिर कायम भयो होइन त। हर कोही उद्योग यदि अर्को प्रयोजनमा प्रयोग गर्न चाहन्छन् कसैले भने त्यो सम्भव छैन। त्यो स्वत भन्ने भाषा चाहिँ सान्दर्भिक भएन होइन, त्यो सरकारी हुनेछ, त्यस रूपमा बुझ्नुपर्ने भयो होइन।
हो, यो अगाडि अलिकति पृष्ठभूमिको कुरा गर्ने हो भने सर्वोच्च अदालतले मुद्दाको रोहमा गरेको व्याख्या, प्रतिपादन गरेको सिद्धान्त त्यो कानुन सरह हुन्छ, त्यो सिद्धान्तको पालन गर्नुपर्छ। त्यो सिद्धान्त अनुसार अहिले हामीले फैसला गिरीबन्धु टी स्टेटको सन्दर्भमा गरेका हो, तर मैले सुनेअनुसार, मैले बुझेअनुसार कमसेकम 100वटा भन्दा बढी चिया उद्योग गर्ने कम्पनीहरूले जे हदबन्दीमा छुट पाएका थिए उनीहरूले पनि यसलाई स्थानान्तरण या सट्टापट्टा इत्यादि नाउँमा बिक्रीको प्रयास गरेको छ र प्रक्रिया अगाडि बढाएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यसैले यो इस्युको सम्बन्ध गिरिबन्धुसँग मात्रै छैन, यो सिद्धान्तले अरूलाई पनि अर्थ राख्छ, अरूसँग पनि यसको असर सम्भवतः जोडिन्छ। र यो चिजलाई हेर्ने हो भने यसको म्याग्निच्युड जुन हो, यसको असर या पराकम्प मलाई लाग्छ अलि व्यापक बन्छ, अलि ठुलो बन्छ। किनभने यो त एउटा कम्पनी थियो, यहाँ त 100वटा भन्दा बढी कम्पनीहरू जब यो आइसकेपछि अर्को हामी के देखिरहेको छु म यो सन्दर्भमा भने, यो फैसलाको सन्दर्भभन्दा बाहिरको कुरा गर्दैछु म।
ठिक, एकदम ठिक।
यदि हाम्रा नेपालको चिया उत्पादन भनेको अन्यत्र फाटाफुट्टा रूपमा हुन्छ, खास गरी यो झापा इलाममा हुने हो र त्यहाँको जग्गा चाहिँ निजीकरण गरेर सट्टापट्टा गरेर यसलाई अरू ढङ्गको व्यापारीकरण गर्ने हो भने मान्ने यसको परिणाम भोलिको अवस्थामा चिया खेती नेपालबाट सिद्धिने परिस्थिति निर्माण हुने हो, जो अलि सङ्गठित रूपमा, अलि व्यवस्थित रूपमा, अलि ठुलो फार्मिङ रूपमा, एउटा कम्पनीको रूपमा गर्ने हो। त्यो किसिमको अवस्थामा चाहिँ राम्रैसँग पूर्ण विराम लाग्ने अवस्था रहन्छ। अब कसैले 10-8 बिघा 5-7 बिघा जग्गामा गरेको कुराले त्यसले धेरै उद्योगको हैसियतै ग्रहण गरिराख्ला त्यस्तो मलाई लाग्दैन। लार्ज स्केलमा गरिने कुरामा यदि यी 100वटा कम्पनीहरू यदि यसलाई अन्यथा गर्नु छैन भने ती सबै स्थानान्तरण र सट्टापट्टाको लागि आएका छन् भने त्यो साँच्चै सट्टापट्टा हो, साँच्चै अर्को ठाउँमा चिया खेती हुन्छ, साँच्चीकै भोलिको उत्पादनमा अहिले भइराखेकै स्थितिको परिणाम आउँछ, निस्किन्छ, शङ्का गर्नुपर्ने ठाउँ रहन्छ। त्यसैले यसले नेपालको सन्दर्भमा चिया उद्योगलाई बाँच्न दिने कि सिद्ध्याउने भन्ने सम्मको तहसम्म यसले अर्थ राख्छ भन्ने मलाई लाग्छ।
यो चिया उद्योगको मात्रै सवाल हो कि अरू खाले उद्योगहरूमा पनि यस्तो छन् भने यसैलाई नै नजिर मानेर अघि बढ्छ, समग्रमै जाने भयो।
मान्नु पर्यो, यो त सबैलाई लागू हुने कुरा भयो नि।
यहाँ एउटा अतिरिक्त प्रश्न, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्यका प्रमुख तीन अङ्ग, यदि संसदले अर्को खाले यो नजिरलाई विस्थापित गर्ने ढङ्गले अर्को ऐन जारी गर्यो भने के हुने? यो हकमा के हुने?
ऐन जारी गर्ने सन्दर्भमा त्यो सवालमा फेरि अलिकति पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। पहिले त हदबन्दी थिएन, अनलिमिटेड मसँग 500 या 5000 बिघा जग्गा छ भने पनि राख्न पाउने छुट त थियो कुनै दिन। बिचमा हदबन्दीको कुरा आयो, केबाट आयो? एउटा ऐनबाट, भूमि सम्बन्धी ऐनबाट। व्यक्तिको सम्पत्ति उपरको हक अधिकारको सीमा निर्धारण गर्न विधायिकाले कानुन बनाउन सक्छ। यही मान्यतालाई टेकेर अहिलेको उसमा पनि यो जो आएको मुद्दाको सन्दर्भमा पनि 78 सालमा भूमि सम्बन्धी ऐनको दफा 12 मा ग दफा थपेर यो सट्टापट्टा सम्बन्धी व्यवस्था राखियो र त्यही व्यवस्था अनुसारको सट्टापट्टा गर्ने स्वीकृति दिएको थियो। मुद्दा आउँदा पनि त्यो सट्टापट्टा गर्न व्यवस्था गर्ने जो ऐन बनेको छ त्यो अल्ट्राभायर्स होस्, अर्थात् त्यो ऐन नै अमान्य र बदर होस् भन्ने पनि माग थियो। हामीले के भन्यौँ भने त्यहाँ केही लजिक छन्, सबै कुरा म अहिले भन्न गाह्रो होला। कन्क्लुजनमा के भन्यौँ भने यसले कन्स्टिट्युसनको लिमिट नागेको छैन। कन्स्टिट्युसनको लिमिटभित्र बसेर यदि लेजिस्लेचरले, विधायिकाले आफ्नो बुद्धिमत्ता प्रयोग गरेर कानुन ऐन बनाउँछ भने त्यो कुरामा अदालतले हस्तक्षेप गरिदिनु हुँदैन र त्यस्तो ऐनलाई बदर बातिल गरिदिनु हुँदैन भन्ने मान्यताबाट त्यही कुरा लेखेर यो अल्ट्रा भाइरसको दाबी चाहिँ पुग्दैन भन्यौँ हामीले। यसैको यहाँले जे जिज्ञासा राख्नुभयो, अब भोलि विधायिकाले सपोज 10 बिघालाई 5 बिघा भन्ला या 10 बिघालाई 50 बिघा भन्ला भन्ला, यो लेजिस्लेटिभ वाइजडमको कुरा हो, उसको बुद्धिमत्ताको कुरा हो।
या 1000 बिघा।
तर यहाँनिर विधायिकाको लागि पनि एउटा हद चाहिँ कुनै अवस्थामा के हुन्छ भने उसको आफ्नो बुद्धिमत्ता पनि जथाभावी प्रयोग गर्नु चाहिँ हुँदैन। त्यो कहीँ एउटा ऱ्यासनल रिजनेबल ग्राउन्डमा बेस हुनुपर्छ, त्यो केस टु केस बेसिसमा हेरिने कुरा हो। त्यसैले सामान्यतया विधायिकाले अलि अगाडि 25 बिघा थियो, यही कानुन यही संविधान हुँदा हुँदै 10 बिघा आयो, त्यो कुरालाई त स्वीकार गरिएकै छ त, त्यसमा धेरै प्रश्न उठेको अवस्था पनि होइन। त्यो 10लाई 8 भन्नु या 12 भन्नु त कुनै नौलो कुरा त भएन, तर कति माथि जाने कति तल आउने भन्ने कुराले चाहिँ भोलि कति पनि राख्न पाउँदैनौ भन्ने भयो भने संविधानको यो सम्पत्ति सम्बन्धी अधिकारको स्थिति चाहिँ के भयो त? अब केही पनि नरहने हो भने त सम्पत्ति सम्बन्धी अधिकारै रहेन। त्यो अधिकारलाई कायम राख्दै नियमन गर्ने कुरा तपाईँ गर्न सक्नुहुन्छ। त्यो अधिकारलाई छैन, भएको अधिकारलाई छैन भन्न त गाह्रो होला नि। त्यसैले त्यो सीमा कुनै ठाउँमा त विधायिकाले पनि बस्नुपर्ने परिस्थिति आउला, त्यो जे आउला त्यतिखेर आउला। सामान्यतया सम्पत्ति सम्बन्धी कानुन यो विषयहरूमा व्यवहारमा त्यसलाई रेगुलेट गर्ने, नियमन गर्ने कुरामा विधायिकालाई अलिकति फ्रिडम रहन्छ। भोलि विधायिकाले होइन यो यसरी पाउने भनेर त्यही ढङ्गको कानुन बनेछ भने अब त्यो बेला कोर्टले अल्ट्रा भाइरसको स्थिति देख्यो भने प्रसङ्ग अर्कै होला, होइन भने त्यति कुराहरू स्वीकारेर मान्ने विषय बन्न पुग्छ।
संवैधानिक इजलासको यो जो फैसला छ, ऐन र भावनाको प्रतिकूल तत्कालीन मन्त्री परिषदले त्यो निर्णय गरेको रहेछ। त जसले गल्ती वा त्रुटि गर्छ ऊ दोषीको दोषको भागीदार पनि हुनुपर्छ, दोषी ठहरियो भागीदार पनि हुनुपर्छ। यो हकमा उन्मुक्ति चाहिँ सम्भव छ त? तत्कालीन जो निर्णय गर्ने मन्त्री परिषद, तत्कालीन प्रधानमन्त्री वा सरोकारवाला मन्त्रालय जसले सम्पूर्ण फाइल तय गर्यो र त्यो हदसम्ममा प्रवेश गर्यो, उसलाई चाहिँ सबै छुट हुने अनि फैसला चाहिँ यो हुने, यो संवैधानिक इजलास यस सवालमा के भन्छ? यति चाहिँ मैले यतिसम्म चाहिँ यहाँको लक्ष्मण रेखा जे होला यो चाहिँ अलिक प्रष्ट हुनु जरुरी ठाने मैले।
यसमा संवैधानिक इजलासले केही भनेको छैन। संवैधानिक इजलासले सिम्पली भनेको कुरा के हो भने त्यो निर्णय कानुन अनुकूल भएन, त्यसैले मन्त्री परिषदको 13 गतेवाला जुन निर्णय छ 78 सालको, त्यो चाहिँ बदर हुन्छ भनियो। अब निर्णयको जवाफदेहिता भन्ने प्रश्न यसलाई दुई तीन पाटोबाट हेर्नुपर्छ। पहिलो त जवाफदेहिता अब खोज्नुपर्छ भने संसदले या अरू कसैले खोज्नुपर्छ, यो विषय मैले बोल्ने विषय भएन। दोस्रो, काम कारबाही गर्दा, सरकारी काम कारबाही गर्दै जाँदा यदा कदा त्रुटिहरू हुन्छन्। त्यो त्रुटि नियतवश बेइमानीको उद्देश्यले गलत मनसाय राखेर गरिएको हो भने सम्बन्धित निकायले त्यो गलत मनसाय थियो वा थिएन भन्ने कुरो हेर्नुपर्ने, छानबिन गर्नुपर्ने विषय बन्ला। तर कुनै निर्णय, सरकारी निर्णय बदर भयो भन्ने बित्तिकै कसैलाई पनि जिम्मेवार ठहराउन थालिने हो, त्यसको दायित्व वहन गराउन थालिने हो भने कहिलेकाहीँ मानवीय कमजोरीको कारणबाट, इन्फर्मेसन ग्यापको कारणबाट, बुझाइमा या दृष्टिकोणमा फरक परेको कारणबाट भएका निर्णयहरूको जवाफदेहिता लिने हो भने फेरि व्यवहार चल्दैन। त्यसैले गर्दै जाँदाको काम, जस्तो उदाहरण भनौँ, एउटा न्यायाधीशले फैसला गरे हुन्छ जिल्ला अदालतमा, उच्च अदालतमा, कुनै ठाउँमा बसेर, इभन सर्वोच्च अदालतमा डिभिजन बेन्चमा बसेर फैसला गरियो, कानुनी प्रक्रियाबाट फुल बेन्चमा जाला, फुल बेन्चले त्यो डिभिजनको फैसला उल्टाइदिएला, अघिल्लो फैसला त गलत मान्नु पर्यो नि प्रक्रियागत रूपमा। ती सबै कुरालाई, यस्ता कुरालाई चाहिँ जवाफदेहिताको विषय बनाउन थालियो भने राज्य संस्थाहरू चल्दैन। त्यो जवाफदेहिता बनाउनु पर्छ। बनाउनको लागि त्यसको प्रिकन्डिसन, पूर्व शर्त, त्यो काम गर्दा, त्यो निर्णय गर्दा, ती काम कारबाहीहरू अगाडि बढाउँदा नियत बेइमानीको राखिया थियो, गलत मनसाय राखिया थियो भन्ने कुरो प्रमाणित गर्नुपर्छ। यो प्रमाणित गर्ने तथ्य तथ्याङ्क सङ्कलन गर्ने कुरा राज्यका तत्सम्बन्धी निकायले गर्ने विषय भए हुनाले म यसमा योभन्दा थप मेरो भन्ने विषय नहोला।
यसैमा अतिरिक्त त खोज्यो प्रश्न, तथापि मैले दुस्साहसै ठान्नुहोस् गरेँ। मैले योजनाबद्ध ढङ्गले फाइल तय गरिएको छ, वर्षौँ वर्षदेखि गृह कार्य भएको छ, अनि त्यसपछि मन्त्री परिषद यो तहको निर्णयमा पुगेको छ। यसको अर्थ दुर्नियत पनि देखिन्छ, बेइमानी पनि देखिन्छ, लाभको हिसाब किताब पनि देखिन्छ। विधिको शासनको कुरा गर्नुहुन्छ, यहाँको त आफ्नै खालको अलि फरक छवि पनि छ। म इमान्दारीपूर्वक एउटा सञ्चारकर्मीको हिसाबले भन्दछु, तपाईँले गरेको यो फैसला, तपाईँको लेखन भलै संवैधानिक इजलासको फैसला हो, तपाईँको लेखन ऐतिहासिक छ, यो स्मरणीय छ। तथापि विधिको शासनको कुरा गर्नुहुन्छ, सानालाई ऐन ठुलालाई चयन हुनु हुँदैन है। कानुनका नजरमा सबै समान छन्, कानुनी राजको कुरा गर्नुहुन्छ। यो हेर्दाखेरि अलि ठालुहरू पदमा बसेका मानिसहरूलाई चाहिँ यतिसम्म छुट दिनुपर्छ भने जस्तो त्यस्तो अर्थ लाग्छ। जो संविधानको स्पिरिट कता कता यो मेल नखा जस्तो लाग्छ नि यो।
हामीले अहिले गरिरहेको कुरा, मुद्दा आयो, फैसला आयो, 2 वर्ष अगाडि मुद्दा पर्यो, अहिले 3 महिना अगाडि हामीले फैसला गऱ्यौँ र यो कन्टेक्स्टमा हामी कुरा गर्दैछौँ। र यो कुराको आधार अहिले हामी जति कुरा गर्दैछौँ, आएको विवाद र विवादमा अदालतले दिएको भर्डिक्टको परिणामको आधारमा बाँकी कुरालाई हामी एउटा इन्फरेन्स ड्र गर्दैछौँ। अदालतले यो कुरा गलत भयो, गलत उद्देश्य राखेर म्यालिसियसली या कुनै अनुचित लाभको उद्देश्यबाट यी कुराहरू गरियो या अन्ड्यु फेभरको हिसाबबाट गरियो भन्ने कुराको लागि भोलि त्यही किसिमको अनुसन्धान, तथ्य र प्रमाण अगाडि नआएसम्म सामान्यतया यो गुड फेथमै काम गरियो भन्ने कुराको अनुमान गर्ने हो, अनलेस अदरवाइज is proved. जबसम्म अर्को कुरा प्रमाणित हुँदैन, यी गरिएका काम कारबाहीहरू असल नियतले नै गरियो, असल नियतले गर्दै जाँदा एउटा पोइन्ट अफ टाइममा कुनै ठाउँमा त्रुटि भएछ भन्ने अर्थमा यसलाई हेर्ने हो। अब असल नियत थियो कि खराब नियत थियो, म एउटा फैसला गर्ने न्यायाधीश, अब अहिले नियतमा प्रश्न गरेर मैले बोल्नु उचित नहोला। मैले अन्यथा प्रमाणित नभएसम्म सरकारी निर्णय गर्दा असल नियतै राखियो होला, सिन्सियरली गरियो होला भन्ने कुराको मान्यता राख्नुपर्छ।
यस सवालमा धन्यवाद छ यहाँलाई। म अर्को अलि विषयान्तर गरेँ। सवाल के रह्यो भने नेपाली समाजमा पछिल्लो समयमा चर्चा, छलफल, बहसको विषय भलिभाँति भइरहेको छ। त्यो के हो भने न्यायपालिकामा राजनीति प्रवेश गर्यो, अर्थात् न्याय सम्पादनकै सिलसिलामा पनि असल न्यायाधीश पर्यो भने त ठिक आउँछ फैसला या वा आदेश पनि ठिक आउँछ, तर जुन ढङ्गले न्यायाधीशहरूको नियुक्ति अदालतमा हुन थाल्यो, चाहे उच्च अदालत चाहे सर्वोच्च अदालत, न्याय परिषदको भूमिका, बारको निरन्तरको त्यो दबाब र राजनीतिक कर्मीहरू खास गरी प्रधानमन्त्री, संवैधानिक परिषदको भूमिका, कानुन मन्त्रीको भूमिका र प्रभावमा पर्ने प्रधान न्यायाधीश। त्यसो हुँदा निष्पक्षतामाथि अर्थात् न्यायपालिका एउटा अलग अङ्ग हो भन्ने रूपमा मानिसले बुझ्न छोडेका छन् र प्रश्न उठाइरहेका छन्। यो कहाँनिर समस्या छ? जो लोकतान्त्रिक युग भन्छ, एकदम ठुलो हामी स्वतन्त्रता प्राप्त गऱ्यौँ, संविधान सभाबाट संविधान जारी भएको यो जनताको संविधान भन्छौँ, यहाँ किन कुनै न कुनै ढङ्गले मानिसले प्रश्न उठान गरे? समस्या कसरी हेर्ने, यो हो के, यो प्रश्न किन उठ्ने अवस्थामा प्रवेश गर्यो न्यायालय?
बृहत प्रश्न उठाउनुभयो।
आम मानिसका प्रश्न मैले
म विथ बेस्ट रिगार्ड एउटा कुरामा असहमति राख्दै आफ्नो कुरा राख्न चाहन्छु।
कृपया
न्यायपालिकाले आफ्नो स्वतन्त्र हैसियत हरायो अर्थात् अर्कैको छायामा पर्यो भन्ने आशयको जुन कुरा आयो त्यसो होइन। त्यो कुरामा म सहमत छैन। अहिले राज्य संस्थाको सबै निकायको तुलनामा यदि सबभन्दा बढी भाइब्रेन्ट कुनै इन्स्टिट्युसन छ भने त्यो जुडिसियरी हो। यसो भनेर जुडिसियरीका सबै कुराहरू दुरुस्त छन्, त्यहाँ सुधारको सम्भावना छैन, त्यहाँ कमी कमजोरी छैनन् यो म भन्दिनँ। सुधारको गुन्जाइस छ, कमी कमजोरी छन्, सुधार हुनुपर्छ। तर राज्यको अन्य निकायबाट यो परिचालित या नियन्त्रित भन्ने अर्थमा चाहिँ बुझिनु अलि विषय सान्दर्भिक हुँदैन भन्ने मलाई लाग्छ।
पुरापुर होइन भन्ने आशय, तुलनात्मक
त्यो होइन, त्यसो होइन, होइन।
केही न्यायाधीशहरू नियुक्त भएपछि पार्टी हेडक्वार्टर पुगेको त प्रमाणित।
तर अब त्यो एउटा घटना थियो, त्यो घटना हामीले पनि हेऱ्यौँ, यो 70 सालतिरको घटना हो। अब जानेर नजानेर बुझेर कुनै ढङ्गले उहाँहरू एउटा पृष्ठभूमिबाट आएको अनि उहाँहरूले धन्यवाद आभार व्यक्त गर्ने आफूलाई जसले त्यहाँ पुर्याइदिए त्यो गर्नुभयो होला।
धन्यवाद दिन गए,
हाम्रा इतिहास सबै उज्याला सुन्दर मात्रै छैनन्। इतिहास खोज्दै जाँदा कुनै उज्याला परिस्थितिहरू भेटिन्छन्, बडा लोभ लाग्दा, कुनै अँध्यारा पनि छन्। यी सबै छन्। संस्थाको जीवनमा यस्ता कुराहरू आउनु हुँदैन थियो, आयो। त्यो एकपटक आयो, त्यसलाई सधैँभरि सम्झिनुपर्ने विषय पनि हो जस्तो मलाई लाग्दैन।
तथापि त्यो दुर्गुण हो।
अब आउला भन्ने फेरि दोहोरिएला त्यो घटना, त्यो पनि मलाई लाग्दैन। त्यो एकपटक नहुनुपर्ने घटना थियो, भयो, सकियो। 70 सालमा भयो, त्यही 70 सालमा सकियो भन्ने ठान्छु म। न्यायालयमा राजनीतिक प्रवेशको सन्दर्भ यहाँले उठाउनु भएको छ। राजनीतिक प्रवेशको कुन अर्थ भन्ने अब यसको पर्सपेक्टिभ विचारणीय हुन्छ। म एउटा पर्सपेक्टिभको चाहिँ कुरा गर्छु।
जस्तै
संविधान हामी के भन्छौँ भने यो पार्सियली लिगल डकुमेन्ट हो, पार्सियली पोलिटिकल डकुमेन्ट हो। मुलुकको होल पोलिटिक्स संविधानबाट निर्देशित र नियन्त्रित हुन्छ। संविधान कानुन मध्येको पनि मूल कानुन हो, त्यसैले यो कानुन शास्त्रभित्रको विषय पनि भन्छ। जब जब राज्यका निकायहरूको काम कारवाहीमा एक न एक ढङ्गका समस्याहरू अगाडि आउँछन्, त्यो कुराको न्यायिक निरूपण गर्ने विषय अदालतको बन्छ। अदालतमा विषय आउने राजनीतिक विवादै विवादको घेरामा बसेर निर्णय दिनुपर्ने, न्यायाधीशको अगाडि आउने विवादहरू त जहिले पनि कम्तीमा दुईटा पक्ष त हुन्छ, एउटा लुजर हुन्छ, एउटा विनर हुन्छ। त्यो विवादै विवादको बिचमा त्यसमा पनि हामी कहाँ जुन फ्रिक्वेन्सीका साथ राजनीतिक विवादहरू अगाडि आएका छन् र जस्ता ढङ्गका विवादहरू अगाडि आएका छन्, त्यो विवाद सँगसँगै त्यहाँ राजनीतिक पात्रहरू पनि आउनुहुन्छ, राजनीतिक प्रवेश पनि प्रवृत्ति पनि त्यहाँ सँगसँगै आउँछ। त्यो पात्र र प्रवृत्तिले गरिने व्यवहार र कुराकानीका कुराहरूले मासमा, पिपुलमा एउटा किसिमको सन्देश जान्छ। कुनै मुद्दा आयो, मैले जितेँ भने फलानु पार्टीले जितेको हुने, फलानुले जित्यो भने फलानु पार्टीकोले हारेको हुने, अनि त्यसलाई राजनीतिक रङ्ग त्यसको लेपन दिने यो शैलीले अलिकति अदालत पनि कता कता राजनीतिक रूपमा पो देखियो कि भन्ने अर्थ बुझिन गयो। जब राजनीतिकसँग सम्बन्धित विषयकै कुरा गरिराखिया हुन्छ त्यो अवस्थामा अर्को बिल्कुलै राजनीतिभन्दा भिन्न कुरो त हुँदैन। फलानु सरकारको बहुमत पुग्छ कि पुग्दैन, बहुमत सिद्ध गर्ने कुरा र प्रक्रिया ठिक भयो कि भएन भन्ने प्रश्न उठेर आएपछि त्यहाँ बहुमतको कुरा ठिक भयो बेठिक भयो भन्ने हुन्छ। ठिक भयो एउटा परिणाम भन्ने होला, बेठिक भयो भनियो अर्को परिणाम देखिने होला। अनि त्यसैलाई चाहिँ अनि एउटा कुनै न्यारेटिभ निर्माण गरेर, कुनै भाष्य निर्माण गरेर यहाँनिर राजनीतिक खेलो र खेल भन्ने ढङ्गबाट हेर्ने कुराले पनि यसलाई अलि फरक ढङ्गबाट अदालतलाई बुझ्ने समसामयिक प्रवृत्ति मैले देखेको छु। तेस्रोमा यहाँले जो जिज्ञासा राख्नुभयो, हामीले लोकतन्त्र त प्राप्त गऱ्यौँ नेपाली जनताले, लोकतान्त्रिक संस्कार छैन। संस्कार चाहिँ लोकतान्त्रिक भन्दा अलि भिन्न किसिमको। लोकतन्त्र फस्टाउनको लागि, यो फ्लोरिस गर्नको लागि, बलियो हुनको लागि त त्यही किसिमको आम संस्कार निर्माण हुनुपर्छ। कानुन परायणताको संस्कार बन्नुपर्छ। रुल अफ लमा बाँधिने प्रवृत्ति कायम रहनुपर्छ। हामी बहादुरी के गर्छौँ, नेपालीहरूको बेला बेलाका घटना परिघटनाहरू हेर्दा कानुन पालन गर्ने भन्दा उल्लङ्घन गर्नु बहादुरी हो कि भन्ने किसिमको बुझाइ पो समाजका विभिन्न कोणहरूमा त्यस्ता प्रवृत्तिहरू छन्। त्यसैले यी प्रवृत्तिहरूले गर्दाखेरि लोकतन्त्रलाई जुन ढङ्गबाट जसरी अगाडि क्रियाशील बनाएर लैजानु पर्ने थियो त्यो ढङ्गका कुराहरू भएनन्। त्यो संस्कारमा हामी गएनौँ र यो संस्कारको सिकाउने पहिलो गुरु सरकार हुनुपर्थ्यो। राज्यका नागरिकलाई नागरिक चेतना र शिक्षा सरकारको व्यवहारले पनि दिन्छ। म एउटा उदाहरण यहाँलाई राखौँ।
कृपया कृपया।
जस्तो उदाहरणको लागि एकजना राजनीतिक व्यक्ति हुनुहुन्छ, म पात्रको नाम लिन चाहन्न, म प्रवृत्तिको कुरा गरेको।
ठिक।
उहाँलाई ज्यान मुद्दा लाग्यो, सर्वोच्चले फैसला गर्यो। फैसला गरेर त्यो फैसला लेख्ने, त्यसको फुल टेक्स्ट लेख्ने, तयार गर्ने काम बाँकी छ। तबसम्म पनि प्रतीक्षा गर्न सकेन सरकारले, उहाँलाई माफी दियो। कानुन परायणता हो यो, राजनीतिक संस्कारको कुरा हो। उहाँलाई के हुनुपर्थ्यो, उहाँ दोषी हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो, त्यसो गर्नुपर्थ्यो, त्यसो गर्दा न्याय भयो अन्याय भयो, यो कुरा भएन। देशको सुप्रिम जुडिसियरीले फाइनल जजमेन्ट दिएको चाहिँ केही दिन पनि बित्न नपाउँदै, अर्थात् बोलीचालीको भाषामा भन्दा त्यो फैसलाको, संक्षिप्त फैसलाको मसी सुक्न नपाउँदै त्यो फैसलालाई चाहिँ नकारात्मक असर पर्ने गरी माफी, मिना, मोजरा इत्यादिको तहमा जाने भनेको मैले खालि एउटा दृष्टान्त भनेको। त्यो पात्र र त्यो पात्रहरूसँगको मेरो कुनै आग्रह पूर्वाग्रहको कुरा होइन। यो ढङ्गको, यो शैलीको, यस तरिकाको जो हाम्रा काम कारवाहीहरू हुन्छन् त्यस कुराले गर्दाखेरि पुनरावृत्तिहरू धेरै हुन्छन्। यस्ता पुनरावृत्तिका दृष्टान्तहरू मसँग धेरै होलान् गरिएका।
उदाहरणको लागि कोही ए भन्ने व्यक्ति छ, आज कुनै पदमा नियुक्ति गरेर राखेको छ, भोलि सरकार बदलिने बित्तिकै तपाईँ घर जानुहोस् भनेर 4 लाइनको चिठी भिडाइन्छ। अदालतले भन्छ यस्तो चिठी भिडाएर हुँदैन, यसको सर्टेन प्रक्रिया पुरा गर्नुपर्छ, त्यो पुरा गर्नु भएन तपाईँले, त्यसैले गलत भयो। भोलिपल्ट फेरि त्यसै गर्छ, अर्को महिना त्यसै गर्छ, 6 महिनापछि पनि त्यस्तै हुन्छ, वर्ष दिनपछि पनि त्यस्तै हुन्छ। करेक्सन कहाँबाट सुरु गर्ने हो? प्रत्येक इन्डिभिजुअल केसमा अदालतले भन्ने होइन, अदालतले एउटा सिद्धान्त दिने हो। त्यो सिद्धान्त दिने काम भएको छ होला। अदालतका पनि न्यायाधीशहरूको अघि यहाँ कुरा गर्दै हुनुहुन्थ्यो कि एक खाले न्यायाधीशको उसमा आयो भने फैसलाको गुणस्तर अलि फरक पर्ने, अर्को खाले आयो भने अलि अर्कै ढङ्गको हुने, मानवीय कुरा हो। सबै न्यायाधीश उत्तिकै सक्षम, उत्तिकै न्यायशील नहुन सक्छ, क्षमतामा 19-20 हुन सक्छ, कसैको दृष्टिकोण त्यहाँ नपुगेको हुनसक्छ, कसैको अलि बढी पुगे हुनसक्छ। त्यो कुरालाई पद्धतिसँग ढङ्गबाट मिल्ने मिलाउने कुराहरूमा सुधारका सम्भावनाहरू छन्, सम्भावना त्यसलाई खोज्न सकिन्छ। तर त्यो कुरालाई राजनीतिक आवरणै, राजनीतिक उसमै यहाँले भन्नुभएको त छैन, तर राजनीतिक पोल्टाकै विषय भयो भनिहाल्नु अलिक हतार गरेको हुन्छ कि।
यो यहाँको तर्फबाट जाने जवाफ एउटा दृष्टान्त बनोस् भन्ने ढङ्गले म एक विषय उठान गर्छु। कुनै सांसद, कुनै एनजिओमा कार्यरत, कुनै पार्टीको कार्यकर्ता सडकमा कुटाकुट मारामार गरेर हिँडेको व्यक्ति अनि महान्यायाधिवक्ता जो राजनीतिक नियुक्ति हुन्छ, राजनीतिक पार्टीले अथवा प्रधानमन्त्रीले नियुक्त गर्दछ, अर्थात् प्रधानमन्त्रीको कानुनी सल्लाहकारको रूपमा उसले भूमिका निर्वाह गर्दछ। यहाँ स्वयं 43 वर्ष प्लस जो सेवा गर्नुभयो, तपाईँ न्याय सेवाबाट प्रवेश गर्नुभयो। क्षमताका बारेमा तपाईँमा त्यति कमी छ भन्ने मान्ने आधारै छैन, तर तपाईँ प्रधान न्यायाधीश हुन सक्नुभयो। त जे जस्ता मानिसहरू न्यायालयमा हाबी भइरहेका छन्, यो मैले प्रश्न उठान गरेँ किनभने त्यो संविधानले नै मलाई त्यो अधिकार दिन्छ। राजनीतिक पृष्ठभूमिको र फल्ना सालमा फल्ना, फल्ना सालमा फल्ना, त्यो न्याय परिषद यस्तो ढङ्गले मानिस प्रवेश गरिरहेको छ जसको पृष्ठभूमि हेर्ने हो भने पुरापुर राजनीतिक छ, पार्टीको छ, कार्यकर्ताको रूपमा छ, आइएनजिओमा इन्भल्भ भएर गएको मानिस छ। कैयौँ मानिसले त प्रश्न गर्छन्, अन्यथा नठान्नुहोला, सर्वोच्च अदालतभित्रै आइएनजिओहरूको फन्डिङ छ जसका कारण बारको कार्यालय बन्छ वा कैयौँ प्रशिक्षणहरू हुन्छ र आन्तरिक साधन र स्रोतबाट बार, मैले न्यायाधीश उप प्रश्न उठान गरिनँ, जसले न्यायाधीश बनाउने भूमिका निर्वाह गर्छ उनीहरू त्यसबाट प्रशिक्षित हुने ओरिएन्टेसन प्रशिक्षण कार्यक्रमहरू भइरहेको छ। त यस्तो अवस्थामा मानिसले निष्पक्ष न्याय सम्पादन हुन्छ भनेर ढुक्क हुने स्थिति छ त?
न्याय निष्पक्ष हुने नहुने सवालमा मलाई के लाग्छ भने न्यायपालिका न्याय सम्पादनको कुरा धेरै हदमा व्यक्तिगत कुराको विषय नभएर त्यो पद्धतिको विषय बन्छ। एउटा व्यक्ति, म ईश्वर खतिवडा, मानिलिउँ म पुलिस अफिसर भएको भए ह्युमन राइटका कुराहरूलाई भायोलेसन गर्ने मान्छे यो पनि हो भनिने मान्छेमा पो पुग्थेँ कि, त्यहाँको वातावरणले त्यस्तो बनाउँथ्यो कि, या बसको चालक भएर हिँडेको भएदेखि राम्रो ड्राइभर या अलि नेग्लिजेन्ट ड्राइभरको रूपमा हुन्थेँ कि, त्यो परिस्थितिले मलाई कहाँ पुर्याउँथ्यो। न्यायाधीश भएँ, एउटा परिस्थितिमा गएँ। भन्न मैले के खोजेको भने कि न्यायाधीश हुनु र न्याय सम्पादन हुनु व्यक्तिको आन्तरिक आफ्नो क्षमता र क्वालिटीको त महत्त्व छँदैछ, त्यसको अतिरिक्त त्यहाँभित्रको जुन पद्धति हो, प्रणाली हो, त्यसले न्यायशील बन्नको लागि न्यायाधीशलाई मार्गदर्शन गर्छ। त्यो चिज परिवर्तन हुँदैन। त्यो आफ्ना जो मान्यताहरू, जे मूल्य मान्यताहरू छन्, त्यो नागेपछि त्यो न्यायाधीशले लक्ष्मण रेखा नागेको जस्तो हुन्छ। त्यसैले बाहरबाट आए, उताबाट आए, को मान्छे आए भन्ने कुरो भन्दाखेरि पनि एउटा अवस्था त सबैको लागि समान रूपमा त्यहाँको प्रणालीले ठाउँमा राख्ने कुरा भयो। दोस्रो, उसले आफूलाई पनि आइसकेपछि हिजोको जुत्ता चाहिँ बाहिरै ढोका बाहिर फुकालेर, हिजो कुनै राजनीतिक पार्टीको जुत्ता लगाएको थियो होला, बाहरको कुनै जुत्ता लगाएको थियो होला, त्यो जुत्ता फुकालेर अब न्यायाधीशको जुत्ता लाएर भित्र पस्नुपर्छ।
अर्थात् राजनीतिक मानिस न्यायाधीश बन्न सक्छ, त्यो ठिक कि बेठिक?
बन्न
त्यो
सक्छ र न्यायाधीश बनेर बडा उदाहरणीय न्यायाधीशको रूपमा आफूलाई प्रमाणित गरेर हिँडेका मान्छेहरू पनि छन्। त्यो नहुने भन्ने होइन, तर हाम्रो मान्यता के हो भने जो एक्टिभ पोलिटिक्समा छ त्यस्तो मान्छेलाई न्यायाधीश बनाउँदाखेरि हिजोको त्यो पोलिटिकल पार्टीहरूसँग, त्यहाँका लिडरहरूसँगको जो घनिष्ठता छ त्यसको सम्बन्ध र असर यहाँसम्म आइपुग्ने सम्भावना रहन्छ। त्यसैले त्यसो नगर्दा बेस हुन्छ भन्ने हाम्रो धारणा हो।
दुरुत्साहित हतोत्साहित गर्नुपर्छ त्यो पक्षलाई।
त्यो किसिमको त्यो पाटोलाई हतोत्साहित नै गर्नुपर्छ। जो न्यायाधीश भएर आउने हो, प्रोफेसनली साउन्ड, प्रोफेसनल इन्टिग्रिटी भएको र ऊ वास्तवमा एउटा प्रोफेसनल हो। राजनीतिक आस्था त अहिले घाँस दाउरा बोकेर हिँडेका मान्छेसँग पनि आफ्नो तहको आस्था हुन्छ नि।
निवृत्त भएको न्यायाधीशले चाहिँ राजनीति गर्ने कि नगर्ने?
राजनीति साह्रै हलुका राजनीति त गर्नु हुँदैन।
हलुका र गरौँ भन्यो के पाए प्रधानमन्त्री चाहिँ खाने?
अब यसलाई हो सेवानिवृत्त भइसकेपछि राज्यको निर्वाचित हुने पदमा, कुनै पनि पदमा निर्वाचित हुने पदमा जानको लागि यो न्यायाधीश भएको मान्छेले पाउँदैन भन्नु उसको नागरिक अधिकार उपरको कटौती हो।
खिलराज रेग्मीको हकमा
उहाँ जान सक्नुहुन्थ्यो। उहाँको सम्बन्धमा अहिले पब्लिकले आएको आलोचना र सन्तुष्टि असन्तुष्टि के हो भने उहाँलाई जाने इच्छा थियो, गएको ल ठिकै छ। उहाँले एउटा ऐतिहासिक काम पनि गर्नुभयो। ऐतिहासिक के काम भयो भने पहिलो संविधान सभाबाट संविधान निर्माण हुन सकेन, अर्को संविधान सभाको गठन गर्नुपर्ने अवस्था आयो। निर्वाचन गरेर कस्तो सरकार कसरी बन्ने भन्ने परिस्थिति थियो। उहाँ आउनुभयो, सम्हाल्नुभयो, निर्वाचन भयो र त्यो संविधान सभाले संविधान दियो। मुलुकलाई राजनैतिक निकास त दिएको हो र त्यसको अगुवाई त उहाँले गरेको हो नि। त्यस अर्थमा उहाँलाई जस दिनुपर्छ। रह्यो आलोचनाको पाटो, हामीलाई पनि खड्किएको र लागेको त्यतिखेर विषय के थियो, यहीँनिर म भन्दैछु, यही कुरा भन्दैछु।
कार्यपालिका र न्यायपालिकाको एकै व्यक्ति प्रमुख कसरी हुन सक्छ भन्ने
हामीलाई पनि खड्किएको अलिकति विषय थियो। उहाँ त्यहाँ जानु थियो भने फाइन, जाने कुरालाई के भन्ने भएन। तर यता चिफ जस्टिससिप, प्रधान न्यायाधीशको हैसियत चाहिँ टुङ्ग्याएर जानु पर्थ्यो, बोकेर जानुभयो, त्यहाँनिर त्रुटि भयो।
त्रुटि भयो। त्यो
उहाँ जान सक्नुहुन्थ्यो, गएर जे मुलुकको लागि सेवा गर्नुभयो त्यो सेवा सम्झिन लायक छ। तर उहाँ यता कि जानु हुँदैन थियो, गएको भएदेखि यतापट्टिको छोडेर जानु पर्थ्यो, त्यति हो त्रुटि भएको।
संक्षिप्त संक्षिप्त म यहाँबाट जवाब चाहेँ।
हजुर,
जस्तै न्याय परिषदले जुन भूमिका निर्वाह गरिरहेको छ यस उप यहाँको धारणा के छ? गठन र यसको भूमिका।
यसको भूमिकामा स्रोत दुरुस्त भयो भने त्यसबाट पैदा हुने पदार्थ पनि दुरुस्त हुन्छ। न्याय परिषदको गठन विधि, त्यसको संरचना ठिक छैन भन्ने मान्यता राख्छु म, त्रुटि छ त्यो मान्यता राख्छु।
त्रुटि छ, सुधार्नु जरुरी रहेछ।
यद्यपि मेरो धर्मले कहीँ धर्मलोप नहोस्, म अस्तिसम्म न्याय परिषदको सदस्य भएर अहिले सेवानिवृत्त भएको मान्छे, आफै बसेको संस्थाको मैले त्यसरी भनेको होइन। बरु
त्यहाँ प्रश्न यहाँले उठान गर्नुभएको थियो आफ्नो भूमिका।
मैले यो प्रश्न करिब करिब 24 वर्ष अगाडि, 16 वर्ष अगाडिदेखि लिखित रूपमा न्याय परिषदले गरेको कार्यक्रममा मैले यो प्रश्न उठाएको छु। यो न्याय परिषदको संरचना भएन, यहाँ पुनर्संरचनाको आवश्यक छ, यसलाई पुनरावलोकन गर्नु जरुरी छ। अहिलेको यो किसिमको संरचनाको न्याय परिषदले न्यायपालिकाको कल्याण हुँदैन भनेर मैले 64 सालदेखि लिखित रूपमा सार्वजनिक भएका अभिव्यक्ति छन् भनेको छु।
अरू थप यसमा कानुन मन्त्रीको भूमिका र त्यसको न्यायपालिकामा पार्ने प्रभावका प्रयत्न एक यसैमा मैले जोडेँ। संवैधानिक परिषद र प्रधान न्यायाधीशले भाग खोजेको कुरा बारम्बार आउने गर्छ। प्रधान न्यायाधीशको संवैधानिक परिषदमा उपस्थितिको विषय उप के भन्नुहुन्छ र जुन खालको संरचना छ संवैधानिक परिषद त्यस उप कसरी हेर्नुहुन्छ यहाँ?
यो दुईटा पाटोको कुरा हो, एउटा संवैधानिक परिषदको पाटो, एउटा न्याय परिषदको। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिलाई म अन्यथा ठान्दिनँ। राज्यका तिनटै अङ्गका महत्त्वपूर्ण पदाधिकारीहरू, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता,
उपसभामुख
उपसभामुख, यी पदहरू भनेको राज्यको की पोस्टका महत्त्वपूर्ण तिनटै अङ्गको प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण पदका व्यक्तिहरू हो र उहाँहरूको यो परिषदबाट गरिएको निर्णय र गरिएको छनौट त्यो चाहिँ वस्तुगत हुन्छ, निष्पक्ष हुन्छ, राम्रो हुन्छ, कतैबाट प्रभावित हुँदैन भन्ने मान्यताबाट त्यस्तो किसिमको संरचना बनाइयो। त्यो संरचनालाई आफैमा म अन्यथा गलत भन्दैन।
र संवैधानिक निकायका जो अहिले तस्बिरहरू देखिया छ, प्रश्न उठाइरहेका छन् उहाँले,
तर अब यो के हो भने यो प्रणालीको पद्धतिको कानुनी या संवैधानिक प्रावधानको त्रुटि होइन, राम्रो कुरा छ। प्रयोगकर्ताले बेढङ्गले प्रयोग गरिदियो भने प्रश्नहरू उठ्छन्। यहाँले भागभन्डाको कुरा गर्नुभयो, फलानले भाग खोज्यो भन्ने कुरा आयो।
छताछुल्ल छ, सार्वजनिक भएका छन्।
अब यो भाग खोजेको कुरा एउटा प्रसङ्गमा एकजना व्यक्तिको सम्बन्धमा आयो। संवैधानिक परिषद त लामो समयदेखि छ, किन अरू बेला त आएको छैन? त्यसैले यो कुनै व्यक्तिसँग जोडिएको व्यक्तिगत विषय हो, त्यसो नहुनु पर्थ्यो, भयो, अब नभइदिए हुन्थ्यो भन्नु बाहेक यसलाई धेरै टिप्पणी गर्नुपर्ने विषय भएन।
अर्थात् संवैधानिक परिषदको जो संरचना छ यो चाहिँ जायज छ, ठिक छ कि करेक्सन जरुर?
सँगसँगै संरचनालाई म अन्यथा भन्दिनँ। सँगसँगै म भाग खोज्ने कुरासँग अर्को विषय के जोडेर भन्न चाहन्छु भने कि प्रधान न्यायाधीश भए पनि या त्यहाँ सभामुख या राष्ट्रिय सभाको अध्यक्ष कोही भए पनि त्यो संवैधानिक परिषदको सदस्य हो नि। त्यहाँ कुनै पदको लागि ए व्यक्तिलाई बी व्यक्तिलाई नियुक्ति गरौँ भनेर ए सदस्यले बी सदस्यले भन्नुभयो, सी सदस्यले होइन यो तपाईँले भनेको ए भन्ने भएन, क भन्नेलाई गरौँ, ए भन्दा त क बेस छ नि भन्नु त स्वभाव सदस्यको पदीय कर्तव्यभित्र पर्ने विषय बन्छ नि। उसले भन्यो भन्ने बित्तिकै भाग खोजेको भन्नु त भएन नि। त्यो आफूले भनेको कुरा आफ्नो कुनै निहित स्वार्थ पुरा गर्नको लागि, कोही आफ्ना भाइ भतिजालाई त्यहाँ हुल्नको लागि भनिएको हो भने भागको अर्थ बुझ्नु पर्यो। संस्थामा गरिने नियुक्ति चाहिँ दुरुस्त होस् भन्ने हिसाबबाट कसैले होइन उहाँले यहाँले एउटा नाउँ प्रस्ताव गर्नुभयो, मैले अर्को नाउँ प्रस्ताव गरेँ, छलफल भयो, लास्टमा एउटा संश्लेषण गरियो, एउटा निचोड निकालियो र कसैलाई गरियो। सपोज त्यसरी गर्दा यहाँको भएको जो नाउँ लिनुभएको थियो उसैलाई गरियो, भाग खोजे भन्नुहुन्छ र त्यो त सदस्य हुनुको नाताले गर्नुपर्ने धर्म हो।
कानुन मन्त्रीको प्रभाव न्यायालयमा मानिस के भन्छन् भने जसरी न्यायाधीशहरूको उच्च अदालत र सर्वोच्चमा प्रवेश हुन थाल्यो, तलबाट न्याय यत्रो भिडेर पास गरेर बल्ल बल्ल जिल्ला वकिल हुँदै, सरकारी वकिल हुँदै जिल्ला न्यायाधीश अनि पुनरावेदन वा उच्च अदालत हुँदै अनि सर्वोच्चमा पुगेर अनि शिर टाउको हुने प्रयत्न गर्छ। औसतमा कमजोर मानिसहरू प्रवेश हुन थाले, यो बडा दुःखको अवस्था छ। यसले कुनै पनि दिन न्यायालयमा विद्रोह जन्माउन सक्छ, यसो मानिस भन्छन्। त्यो कानुन मन्त्री उप र जो प्रधानमन्त्री हुन्छ उसको निर्देशनमा कानुन त्यसरी प्रयोग हुन्छ र फलत न्यायालय प्रभावित भइरहेको छ। अर्थात् व्यक्तिको चयनको सवालमा भन्छन् नि,
न्यायालय अब न्यायिक काम कारबाहीसँग जोडेर प्रभावको कुरा गरियो भने म पनि 43 वर्ष चान्चुन सेवामध्ये 30 वर्ष न्यायाधीश भएको मान्छे, सर्वोच्च अदालतमै लगभग 8 वर्ष बसेँ, 7 वर्ष 7 महिना 7 दिन। कहीँ न्यायिक काम कारबाहीमा कतैबाट प्रभाव पारेको या परेको मलाई महसुस भएन, मैले त्यस्तो गर्नु परेन। त्यसैले त्यो पाटोलाई यत्तिकैमा फुल स्टप लगाए भयो। रह्यो न्यायिक व्यवस्थापनको, न्यायाधीश नियुक्ति लगायतका व्यवस्थापन पाटोको जुन कुरा छ, यो पाटोमा म अघि भन्दै थिएँ संवैधानिक कुरा परिषदको कुरा गरिँदै थियो। न्याय परिषदको विषयमा पनि मैले यसको पुनर्संरचनाको आवश्यकता छ भने मैले अहिलेको संरचना म यही कुरालाई अलिकति प्रश्न पार्न चाहन्छु। अहिले न्याय परिषदमा 5 जना सदस्य, एकजना प्रधान न्यायाधीश, एकजना सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, बाँकी 3 जना न्यायाधीशभन्दा भिन्न मान्छे,
मूलत राजनीतिक मानिस,
एकजना मन्त्रीजी, एकजना प्रधानमन्त्रीले नोमिनेसन गर्नुभएको उहाँको सिफारिस नियुक्ति हुने सदस्य, एकजना बारले पठाउने सदस्य
बहुमत राजनीतिक मानिसको हुने रहेछ,
छ। बहुमत जसको छ उनको कुरा र उनका इन्ट्रेस्टका कुराहरू चाहिँ केही पनि सुनवाई नगरिकन त्यहाँ नियुक्तिको कुरा हुन सम्भव हुन्छ र?
त्यसैको उपज त्यस रूपमा बुझौँ।
न्याय परिषदको संरचनामा परिवर्तन आवश्यक छ। त्यसो भनेर म पनि केही समय परिषदको सदस्य, आयोगको सदस्य भएर बसेको हुँ। त्यहाँ बसेर काम गर्दा मन्त्रीले, तत्कालीन म छँदाको जो मन्त्रीजी हुनुहुन्थ्यो उहाँले कुनै राजनीतिक प्रभाव र हस्तक्षेपको कुरा अगाडि सारेर न्याय परिषदको कामलाई असजिलो पारेको मलाई महसुस भएन।
त्यो त तपाईँको व्यक्तिगत, तपाईँ त्यो क्षमता राख्नुहुन्थ्यो, आँट गरेनन्, हिम्मत गरेनन्, यसरी बुझौँ।
यो चिज भएन। मलाई के महसुस भयो भने उहाँ जो मन्त्रीजी हुनुहुन्थ्यो उहाँले हामीले गर्ने कोसिसका कुराहरू जे प्रक्रिया अगाडि बढायौँ त्यसलाई कोअपरेट गर्नुभयो। यो व्यक्तिगत कुरा पनि होला, कसैले अब म सदाव्रत त्यो परिषदमा छु त्यस्तो होइन, अब कसैले कुनै कालका कुनै मन्त्रीजीले कुनै अडानै राख्नुभयो होला, कुनै भागै खोज्नुभयो होला, कुनै अनहोनी कुरा नै कहीँ गरे पनि होला या के गरे होला, त्यस्ता कुराहरू भए होलान्। हाम्रा मौका पर्दाखेरि फाइदा लिने पाटोमा हिँड्ने मान्छेहरूको गौँडा गौँडामा भेट हुन्छ। यो मुलुक यस्तो छ, यो मुलुक यस्तो छ, अन्त पनि होला।
नेपालको मात्रै होइन, संसारका हर कोही मानिसले प्रयत्न गर्छन्।
त्यसैले मूल कुरा के हो भने संरचनाको कुरा ढङ्गको भएन।
यहाँसँग म तिन चारवटा एकदम छोटो छोटोमा तिन चारवटा विषय, यो आम दर्शकको चासोको विषय। महान्यायाधिवक्ताको भूमिका जुन ढङ्गले नियुक्त हुन्छन् महान्यायाधिवक्ता, त्यस उप र कैयौँ मुद्दाका सवालमा महान्यायाधिवक्ताले यो चाहिँ नचलाउने भनेर रोकेको कैयौँ महत्त्वपूर्ण व्यक्तिहरू जो चर्चामा रहेका व्यक्तिहरू, यस्ता उदाहरणहरू छन्। यस सवालमा के भन्नुहुन्छ?
यहाँ पनि पद्धतिमा सुधारको खाँचो देख्छु। यो महान्यायाधिवक्ता संविधानले नियुक्तिको लागि प्रधानमन्त्रीले सिफारिसमा, महान्यायाधिवक्ता भनेको सरकारको प्रधानमन्त्रीको मुख्य कानुनी सल्लाहकार हो। आफ्नो कानुनी सल्लाहकार निर्वाचित प्रधानमन्त्रीले रुचाएको मान्छे राख्नु स्वाभाविक कुरा हो। त्यसैले यो मुद्दा चलाउने, अरू काम कारवाही गर्ने र सल्लाह लिने दुईटा कुराको यो कुरालाई हार्मोनाइज गर्नको लागि जस्तो इन्डियामा पनि छ, अरू ठाउँमा एउटा पद्धति एक ढङ्गको निर्माण गरिएको छ। त्यहाँ प्रोसिक्युटर जनरलले यी अरू सबै मुद्दा चलाउने नचलाउने इत्यादि जे जे गर्ने कुराहरू हो त्यो पाटोको उसले गर्छ। त्यो चाहिँ करियरबाट आउँछ र इन्डिपेन्डेन्टली उसले काम गर्छ। महान्यायाधिवक्तालाई चाहिँ पोलिटिकल इस्युहरूमा सरकारको डिफेन्ड गर्छ। हामी कहाँ मिसाइयो, नियुक्ति पोलिटिकल कन्सिडरेसनमा हुने अनि काम चाहिँ सबै किसिमको कुराहरू हेर्नुपर्ने, डे टु डे प्रभाव पर्ने कुराहरू हेर्नुपर्ने, अनि त्यो ठाउँमा नियुक्तिकर्ता या उनीसँग सम्बन्धितहरूको कहीँ न कहीँ सम्बन्ध जोडिने। यो चिज यो 47 सालभन्दा अगाडि थिएन। म त त्यही बेला नै उही बेला नै 5-7 वर्ष सरकारी वकिल भएको मान्छे हो। त्यो बेलाका एटर्नी जनरलहरू इन्डिपेन्डेन्टली काम गर्नुहुन्थ्यो।
बिग्रियो कहिलेदेखि?
जब 47 साल पछिको सुरुवात भयो, त्यहाँ पनि म पहिलो महान्यायाधिवक्ता 47 सालको परिवर्तन पछिको, म उहाँलाई आदरसहित नाम लिन्छु, मोतीकाजी स्थापित हुनुहुन्थ्यो।
स्थापित
उहाँले आफ्नो महान्यायाधिवक्ताको इम्पार्सियल रोल गरिवाल जोगाएर निष्ठाका साथ बस्नुभयो।
गरिमालाई बचाउनु।
म उहाँसँगै बसेर काम गरेको मान्छे, नजिकबाट बसेको हेरेको। पछि क्रमशः क्रमशः सबैलाई त त्यहाँ पछिल्ला दिनमा पनि एकाध मान्छेलाई अपवाद भन्न सकिएला, तर पछिल्लो उसमा चाहिँ पोलिटिकल्ली टिल्टेड भयो। उहाँहरूले पोलिटिकल एजेन्डालाई रेसिस्ट गर्न सक्नु भएन भन्ने किसिमका आलोचनाहरू सुनिन थालियो। कति त्यसो भयो, कति भएन, यो कुरा छुट्टै अनुसन्धान र हेर्नुपर्ने विषय, छानबिनको विषय होला, बुझ्नुपर्ने विषय होला। म कन्क्लुडिङ ढङ्गबाटै यो कुरा नभनौँ, तर आलोचना सुनिएको छ र फलानु व्यक्ति आयो भनेपछि भोलि उसले इम्पार्सियली काम गर्छ भने पनि हेर्ने मान्छेले चाहिँ यो फलानाले ल्याएको फलाना मान्छे हो, हिजो फलानाको झन्डा बोक्थ्यो, अब यो मान्छेले गर्ने कर्महरू पनि फलानाको पक्षमा बाँकीको विपक्षमा हुन्छ भन्ने बेसबाट अब मूल्याङ्कन सुरु गर्छ। त्यहाँबाट पनि बिग्रिएको छ। पहिलो त पद्धति नै बिग्रियो।
त यसको अर्थ 46को राजनीतिक परिवर्तनपछि अलि न्यायालयमा केही रोग चाहिँ प्रवेश गरेछ,
त्यसैले यो महान्यायाधिवक्तालाई त्यहाँभित्र त्यहाँनिर प्रोसिक्युटर जनरल भन्ने अभियोजन महाअभियोजनकर्ता के नाउँ दिनुपर्छ, यस्तै कोही गरेर बाँकी आम मुद्दा चलाउने नचलाउने, फिर्ता लिने नलिने, के के गर्ने सबै कुराको लागि उसलाई एकाउन्टेबल बनाउने, महान्यायाधिवक्तालाई सरकारको डिफेन्ड गर्ने त्यो ढङ्गको त्यस्तो संयन्त्र विकास गरियो भने यी अरू कुराहरूमा यस्तो प्रश्नहरू उठ्ने थिएनन्।
समग्रमा न्यायिक क्षेत्रमा अलिकति दुईवटा त्यस्तो संयन्त्र विकास गर्नु जरुरी छ।
अहिले मिसियो।
दुई तीनवटा अझै छ। बार काउन्सिलको भूमिका,
बार काउन्सिल आफ्नो ठाउँमा फङ्सन गरेर बसेको छ। अदालत र बार काउन्सिलको धेरै काम कुरामा सम्बन्ध पनि हुँदैन। त्यो चाहिँ कानुन व्यवसायीहरूलाई रेगुलेट गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने निकाय मात्रै हो। त्यसैले अब जस्तो बार काउन्सिलले कुनै कानुन व्यवसाय सम्बन्धी नियम बनाउनु पर्यो भने त्यो बनाइसकेपछि सुप्रिम कोर्टको फुल कोर्टबाट अनुमोदन भएपछि लागू हुने भावनाले त्यहाँ आउने कुरा भयो। वरिष्ठ अधिवक्ताको उपाधि दिनेसम्म काम सर्वोच्च अदालतले गर्छ, पूर्ण बैठकले।
बाँकी अरू कानुन व्यवसाय सम्बन्धी कुराहरूको सबै डिसिप्लिनरी एक्सनदेखि सबै रेगुलेट गर्ने कुरा बार काउन्सिलको हो। कहिलेकाहीँ के लाग्छ भने न्यायिक शुद्धिकरणको लागि जहाँ अनियमितता भयो होला, व्यथितिका कुराहरू कहीँ देखिया होलान्, त्यो देखिने कुरामा बारका मान्छेहरू पनि कोही कोही मान्छेहरू त्यसमा इन्भल्भ होला। त्यो इन्भल्भ भएको बारको पाटोमा इन्भल्भ भएको मान्छेको सम्बन्धमा छानबिन गर्ने र व्यावसायिक शुद्धता कायम गर्ने, व्यावसायिक निष्ठा कायम गर्ने पाटोमा बार काउन्सिलको अलि सक्रिय भूमिका भइदिए हुन्थ्यो भन्ने म अपेक्षा राख्छु। त्यो पाटोमा चाहिँ अझै सुधार गर्नुपर्ने सम्भावना छन्।
न्यायाधीश समाज भन्छ नि, त्यो बहालवाला न्यायाधीशहरूको एक खाले सङ्गठन छ, निवृत्त भएका न्यायाधीशहरूको अलग खालको संरचना छ। यसलाई चाहिँ कसरी हेर्ने? यो चाहिँ एउटा समाजले, मानिसले, आम मानिसले त्यो न्यायाधीश समाजको औचित्य के?
सबै खाले पेसामा, व्यवसायमा, काममा संलग्नहरूले आफू मिल्दो आफ्नो समुदायको समूहको कुनै संस्था खोल्ने, सङ्गठन खोल्ने अधिकार राख्छ। पत्रकारले राख्छ, कर्मचारीले राख्छ, डाक्टरले राख्छ, इन्जिनियरले राख्छ, न्यायाधीशले पनि राख्छ।
त्यही रूपमा मात्रै बुझौँ।
यसको बेस के छ भने इन्टरनेसनल एउटा युनाइटेड नेसनको डिक्लेरेसनै छ 1985को। त्यसले न्यायाधीशले स्वतः यस्तो यस्तो किसिमको सङ्गठन खोल्न पाउँछ, खोल्न सक्छ, त्यसलाई बन्देज गरिनु हुँदैन र त्यो सङ्गठनमा बसेर यति यति कुरा गर्न पाउँछ भन्ने यो इन्टरनेसनल्ली रिकग्नाइज प्रिन्सिपल हो। पहिलो कुरा त यो छ। दोस्रो, यो अभ्यास इन्डियामा छ, अमेरिकामा छ, बेलायतमा छ, संसारमा धेरै ठाउँमा छ र इन्टरनेसनल जजेज एसोसिएसन पनि छ, इन्टरनेसनल वोमेन जजेज एसोसिएसन पनि छ। त्यसैले हामीले गरेको कुरा कुनै नौलो कुरा होइन, अन्यत्र पनि छ। हामीले पनि न्यायाधीशको संस्था 52 सालमा बनायौँ। त्यसैले न्यायाधीश समाज बन्नु आफैमा यो बिल्कुल स्वाभाविक कुरा हो, बिल्कुल आवश्यक कुरा हो, यो अनहोनी कुरा यसमा पटक्कै छैन। दोस्रो, पूर्व न्यायाधीश र वर्तमान न्यायाधीशको छुट्टा छुट्टै सङ्गठनको जुन कुरा आयो, यो न्यायाधीश समाज पूर्व या वर्तमान भन्ने कुराको लागि होइन। जो मूल न्यायाधीश समाज 52 सालमा हामीले गठन गरेको समाज हो, त्यही हो न्यायाधीश समाज। र त्यसमा पूर्व पनि बहालवाला पनि सबै अटाएका छन् र सबै छौँ त्यहाँ। पूर्वमा अहिले जो जो बस्नु भएको छ उहाँहरू पनि मलाई लाग्छ अधिकांश, 100% त म भनि नहालौँ, अधिकांश व्यक्तित्वहरू यो न्यायाधीश समाजको सदस्य आज पनि हुनुहुन्छ र आज पनि त्यसका केही क्रियाकलापहरूमा आउनुहुन्छ।
नेपाल बार एसोसिएसन अर्थात् वकिलहरूको, कानुन व्यवसायीहरूको छाता सङ्गठन भनेर बुझिन्छ। कैयौँ त्यसको नेतृत्व पङ्क्तिका मानिसहरू र सङ्गठित रूपमा रोडाइ गरेको देखिन्छ। मलाई मेरा फलानालाई राखिदिनु पर्यो, ढिस्कानालाई राखिदिनु पर्यो, कहिलेकाहीँ पौठे जोरी खेलेको पनि देखिन्छ। र न्यायाधीश र वकिलहरू संयुक्त रूपमा जुलुसै निस्केलान् जस्तो दृश्यहरू पनि देखिन्छ कैयौँ तृष्णाका कारण। बारको भूमिका र त्यसमा जुन ढङ्गले पोलिटिसाइज भएको छ, पार्टीको हेडक्वार्टरले तय गर्छ फलाना पार्टीको डिस्काउन्ट, मान्छे सिधै भन्छन्, पार्टीवालाहरू नै भन्छन्, वक्तव्य नै जारी गर्छन्, हामीले जित्यौँ, फल्ना पार्टीले हार्यो, हाम्रो लोकप्रियता बढेछ। यसरी हेर्दा र बारको नेतृत्व पङ्क्तिका कैयौँ कानुन व्यवसायीहरू जो चर्चित छन्, बिचौलियाको कुरा गर्छन्, त्यसको प्रभावको कुरा गर्छन्, न्यायालयमा त्यसको प्रभाव परेको कुरा गर्छन्, केही न्यायाधीशहरू उप उठेका प्रश्नहरू यी केही युट्युबहरूमा पनि आए केही दिन अगाडि। यी सबै हेर्दा नि यो कहाँनिर समस्या हो जसका कारण यति महत्त्वपूर्ण क्षेत्र अर्थात् न्यायालय उप हिलो छ्याप्ने काम बारम्बार भइरहेको छ र त्यहाँ पनि भागबण्डाको कुरा आउँछ, अर्थात् बिचौलियाको प्रवेशको कुरा आउँछ? के हो यो?
संस्थागत रूपमा बारलाई म न्यायपालिकाको लागि आवश्यक सङ्गठन हो र बारले न्यायिक सुव्यवस्थाको लागि थुप्रै सन्दर्भमा सकारात्मक रोल प्ले गरेको छ भन्ने नै ठान्छु। अपवाद जहाँ पनि हुन्छ। एउटा देखिएकै कुरा के छ भने चुनाव पोलिटिकल पार्टीको आशीर्वाद प्राप्त गरेर समूह विभाजन भएर एउटा एउटा दलको भातृ सङ्गठनको रूपमा चुनाव लड्ने प्रवृत्ति सतहमा देखिया छ। कसैले होइन भनेर होइन भन्ने विश्वास गर्न सकिने अवस्था छैन। यो पेसागत सङ्गठनहरू त्यसरी राजनीतिक पार्टीको नजिक परेको देखिनु राम्रो होइन। त्यो डाक्टरको लागि पनि होइन, त्यो इन्जिनियरको लागि, शिक्षकको लागि या वकिलको लागि, यो कसैको लागि पनि होइन। हुँदा हुँदा हिजो आज सरकारी कर्मचारीहरू पनि यो फलानु पार्टीको नजिक, त्यो फलानु पार्टीको नजिक भन्ने ढङ्गबाट प्रस्तुत हुन्छन्। यो बिल्कुल गलत कुरा हो। यो कुरामा सुधार हुन वाञ्छित कुरा छ, आवश्यक छ। अब एकाध घटनामा एकाध कुरामा बारले कुनै दृष्टिकोण अगाडि सार्यो, कुनै ठाउँमा बारका कुनै पदाधिकारीको इन्ट्रेस्ट जोडियो होला, त्यो इन्ट्रेस्ट पुरा भएन होला, त्यसबाट कुनै असन्तुष्टि पैदा भयो होला, ती कुराहरूलाई जनरलाइज गर्ने भन्दा त्यो खास व्यक्तिसँग सीमित अपवादको घटना भन्नुपर्छ। तर सामान्यतया अदालत र बारको बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ। अहिले म के देखिरहेको छु भने यो केही समय एउटा घटनाले अलिकति केही प्रत्युत्पादक कुराहरू पनि पैदा गर्दो रहेछ। खास गरी यो 70 साल पछिको जुन गतिविधि आयो, यसमा विभिन्न कारणहरू छन्। बारले अदालतको व्यवस्थापनको विषयमा मुद्दालाई ढङ्गले सञ्चालन गर्ने, पक्षलाई सरल छिटो सरितो न्याय दिने, त्यसलाई व्यवस्थित गर्ने पाटोको कुरामा त बारले चासो राख्नु स्वाभाविक छ, उसले राख्नुपर्छ। तर नितान्त अदालतको आन्तरिक व्यवस्थापनको कुरामा पनि बारले जरुरतभन्दा बढ्ता चासो राख्न थाल्यो र त्यो कुरा तत्तत् अवस्थाका नेतृत्वहरूले त्यो कुरालाई होइन भन्ने ढङ्गबाट व्यवहार देखाउन सकेनन्, देखाइएनन्। कोही नेतृत्व त्यो भन्न सक्ने परिस्थितिमै बसेनन्। कोही नेतृत्वले भने सुनियो, कुरा सकियो, त्यो ढङ्गले बसियो। यो ढङ्गको कारणबाट बारले अदालत अप्ठ्यारो पारौँ भन्ने नियत राखेर त्यसो गर्यो पनि म भन्दिनँ।
बार्गेनिङ चल्छ भन्छ नि, त बारले बार्गेनिङ गर्ने गर्छ, फल्ना प्रधान न्यायाधीश हुनुपर्छ अर्थात् फल्ना यस ढङ्गले मुभ हुनुपर्छ।
त्यसको त अहिले कहाँ भएको छ र? अहिलेसम्म प्रधान न्यायाधीश भएको एकजना जम्मा व्यक्ति नामै लिन्छु, सिनियरिटी अर्डरमा हुनुहुन्थ्यो दीपक राज जोशी, उहाँको सिफारिस त भएको हो, संसदले अनुमोदन गरेन, त्यसपछि उहाँको त्यो सन्दर्भ सकियो। बाँकी जो सर्वोच्च अदालतमा जुन रोलमा गएको छ मान्छे, त्यो रोलबाट तलमाथि भएको छैन, बारले छानेर कहाँ छानिएको छ र? जसको जे अर्डर त्यहाँ सर्वोच्च अदालतमा प्रवेश गरिसकेपछि भएको छ, अदालतमा खास गरी सुप्रिम कोर्टमा सुपरसिड गर्नु हुँदैन भन्ने मान्यता छ। इन्डियामा 50 वर्ष अगाडि भयो सुपरसिसन, इन्दिरा गान्धीको इमर्जेन्सी टाइममा त्यो बेला उहाँका इन्ट्रेस्ट जोडिएका एकाध मुद्दाको कारणबाट प्रधान न्यायाधीश नियुक्तिको बेलामा सिनियरलाई नदिएर जुनियरलाई दिइयो। त्यो घटनाको आलोचना अहिले 50 वर्ष हुँदाखेरि पनि सकिएको छैन।
त्यो घटना फेरि 50 वर्ष यता दोहोरिएको छैन। हामी पनि यही मान्यतालाई अहिलेसम्म कन्टिन्युसली मानेको छ नि त। बारले छानेर कहाँ छानिया छ र? जो त्यहाँ अर्डरमा पुग्ने बेलामा जसरी पुगे हो, त्यो अर्डरमा पुर्याउने बेलामा सुरुमा सर्वोच्च अदालत प्रवेशको बिन्दुमा अब को ढिलो चाँडो प्रवेश गर्ने, कोही भोलि नेतृत्वमा पुग्ने अवस्था भए प्रवेश गर्ने, नभएदेखि यतैपट्टि राम्रो चलेको छ भन्ने, अब यी किसिमका व्यक्तिगत कुराहरू त भए होलान्। यो भएको कुरालाई अन्यथा भन्ने छैन। प्रवेश गरिसकेपछि अब दीपक जोशीजीको एउटा छुट्टै परिस्थितिले उहाँ संसदीय सुनवाईबाट अनुमोदनमा पर्नु भएन र बाहिरिनु भयो, दुर्घटना भनौँ जे भनौँ त्यो। बाँकी अरू त सबै त जो जो ट्र्याकमा छन् उनैको भएको छ। सर्वोच्च जाँदा त्यस्तो ट्र्याक बन्नुहुन्थ्यो कि अर्को ट्र्याक बन्नु पर्थ्यो, त्यतिखेरको कुरा हो। त्यहाँ गइसकेपछि बारले छानेर कहाँ भएको छ र? तर कहिलेकाहीँ के भन्ने सन्दर्भ आउँछ भने एकजना प्रधान न्यायाधीश नियुक्तिमा अलिकति ढिलाइ भयो, बारका केही मित्रहरू जानुभयो, प्रधानमन्त्रीजी कता कता उहाँहरूले भेट्नुभयो, केही समयपछि संवैधानिक परिषदको बैठक बस्यो, सिफारिस भयो, उहाँ नियुक्ति हुनुभयो। अब मित्रहरू के भनेर हिँड्न थाल्नुभयो भने फलाना प्रधान न्यायाधीश त हामीले नियुक्ति गराइदिएको, खै उहाँहरू गएकै हुनाले भएको हो कि नगएको भए पनि त्यसरी हुन्थ्यो, म भन्न सक्दिनँ। त्यहाँनिर म एउटा मनोविज्ञान चाहिँ के देखिरहेको छु भने यस्तै केही घटना र परिघटनाले अलि कुन कुन कुरामा पनि जुन कुरा अदालतको आन्तरिक कुरा हो त्यो कुरामा पनि जानेर नजानेर रहर गरेर या गर्दै जाँदा यो पनि मिलेको थियो यो पनि मिल्छ भन्ने सोच बनेर प्रवेश गर्ने रहर चाहिँ अहिले बढेको छ। त्यो रहरमा कहीँ न कहीँ लगाम लाग्नु जरुरी छ,
लगाम लाग्नु।
कहीँ न कहीँ त्यसको सीमा निर्धारण हुनु जरुरी छ।
हस् सर, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद, यति आफ्नो कुरा राख्ने मौका दिनुभयो, म आभारी छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर खतिवडा, पूर्व न्यायाधीश, सर्वोच्च अदालत। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
हाम्रो पात्रो।